मन्त्रालयको माननीय मन्त्रीज्यू विराज भक्त श्रेष्ठज्यूको अध्यक्षतामा यस मन्त्रालय अन्तर्गतको सिँचाइ तथा जलस्रोत क्षेत्रको छवटा राष्ट्रिय गौरवका आयोजनाहरूको हालसम्मको चाहिँ समष्टिगत प्रगति, यी आयोजनाहरूको कार्यान्वयनमा देखिएका समस्या तथा चुनौतीहरू, चालु आर्थिक वर्षमा आयोजनाहरूमा सम्पादन गर्नुपर्ने मुख्य मुख्य विषय र कार्यहरू, साथै यी आयोजनाहरूलाई चाहिँ कुन आर्थिक वर्षसम्म अथवा अब आगामी कति वर्षमा सम्पन्न गर्न सकिने समेतको चाहिँ प्रतिबद्धतासहित यस मन्त्रालयमा चाहिँ माननीय मन्त्रीज्यूको अध्यक्षतामा श्रीमान सचिवज्यू, मन्त्रालयमा विभिन्न महाशाखाका प्रमुखहरू, माननीय मन्त्रीज्यूको चाहिँ सल्लाहकार र सचिवालयका टिमहरू र सम्बन्धित आयोजना प्रमुख र हाम्रो विभागको महानिर्देशक, उपमहानिर्देशक सहितको टिममा चाहिँ व्यापक छलफल भएको छ। यस छलफलमा चाहिँ राष्ट्रिय गौरवका केही आयोजनाहरूलाई चाहिँ आगामी 2 वर्षभित्रै सम्पन्न गर्ने गरी माननीय मन्त्रीज्यूको चाहिँ मन्त्रालयको 32 बुँदे मार्गदर्शन निर्देशनमा पनि प्राप्त भएको अनुसार चाहिँ सम्बन्धित आयोजनाहरूले प्रमुखहरूले चाहिँ ती आयोजनाहरूमा चाहिँ 2 वर्षभित्र सक्ने र केही आयोजनाहरू चाहिँ आगामी 5 वर्षभित्र सक्ने गरी चाहिँ प्रस्तुतिकरण भएको छन्। र यी मन्त्रालय अन्तर्गत 6वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन्। त्यसमा चाहिँ महाकाली सिँचाइ आयोजना, भेरी बबई, त्यस्तै गरी बबई सिँचाइ आयोजना, रानी जमरा कुदरिया सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना, सुनकोशी मरिन र भेरी बबई डाइभर्सन रहेका छन्। तीमध्ये म सरसर्ती हजुरहरूलाई आयोजनाको रूपमा थोरै यसको स्ट्याटसको बारेमा ब्रिफिङ गर्न चाहन्छु। यो सुनकोशी मरिन डाइभर्सन आयोजना यो चाहिँ हाम्रो यो सिन्धुली रामेछापमा रहेको छन्। यसको चाहिँ कुल कमान्ड एरिया चाहिँ 1,22,000 हेक्टर। यसले चाहिँ लगभग लगभग मध्य प्रदेशका प्राय जिल्लाहरूमा चाहिँ सिन्चित गर्ने चाहिँ यसको उद्देश्य रहेको छ। यो आयोजनाको कुल लागत अनुमान चाहिँ 61 अर्ब 65 करोड रहेको छ र यो आयोजनामा हालसम्म करिब 17 अर्ब खर्च भएको छ। यसरी हेर्दाखेरि यसको चाहिँ वित्तीय प्रगति 37% रहेको छ र भौतिक प्रगति 34% रहेको छ। र आयोजना चाहिँ करिब 76-77 आर्थिक वर्षबाट सुरु भएको, अब यसलाई चाहिँ आगामी 5 वर्षभित्र सक्ने गरी यसको लक्ष्य निर्धारण गरिएको छ र त्यही अनुसार यो आर्थिक वर्षको लक्ष्य र आगामी 4वटा आर्थिक वर्षसहित यो 5 वर्षभित्र सम्पन्न गर्ने गरी यसको चाहिँ टार्गेट फिक्स भएको छ। र यसको चाहिँ अलिकति समस्याको कुरा गर्दाखेरि हजुरहरूलाई थाहा छँदैछ, यसमा चाहिँ एउटा ठुलो ठेक्का भर्खर तोडिएर यसको पुनः बोलपत्र आह्वान भइसकेको छ। त्यो बोलपत्र करिब 24 अर्बको छ। त्यो आगामी 4 वर्षभित्र त्यसको काम सकाउने र समग्रमा 5 वर्षभित्र यो आयोजना सम्पन्न गर्ने चाहिँ माननीय मन्त्रीज्यूको निर्देशन र सम्बन्धित विभाग र आयोजना प्रमुखहरूको त्यही अनुसारको कमिटमेन्टले आगामी वर्षहरूमा कार्यक्रम अगाडि बढाउने यसको चाहिँ नि निर्णय आजको बैठकले गरेको छ। यसमा हजुरहरूलाई समस्या भन्नुपर्दाखेरि अलिकति हामीलाई चाहिँ नि कन्ट्र्याक्ट म्यानेजमेन्टको चुनौती हो। त्यो चाहिँ नि जति चुनौती भयो अब त्यसलाई हामीले फेस गरिसक्यौँ र आगामी वर्षहरूमा त्यो चुनौतीहरू आउन नदिने हिसाबले विभाग र सम्बन्धित आयोजनाले अगाडि बढ्छ।
ठेक्का कहिलेसम्म लाग्छ?
हजुर,
ठेक्का चाहिँ अब कहिलेसम्म लाग्छ?
ठेक्का चाहिँ आह्वान भइसकेको छ। यसको चाहिँ नि सम्बन्धित कन्ट्र्याक्टरहरूले चाहिँ त्यो ठेक्का पेस गर्ने समयावधि चाहिँ यही भदौको 10 गतेसम्म छ। त्यसपछि यो मूल्याङ्कन चरणमा जान्छ। खास चाहिँ यो आज 2 गते नैसम्म थियो होइन। यसमा चाहिँ हाम्रो नेपालको चाहिँ यो खरिद ऐन नियमावली र स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा केही प्रावधान चेन्ज भएकोले यसलाई हामीले 10 गतेसम्म चाहिँ एक्सटेन्ड भएको छ। यो विषय भयो हजुरको सुनकोशी मरिन डाइभर्सन आयोजना। त्यस्तै गरी अर्को चाहिँ भेरी बबई डाइभर्सन आयोजना छ, यो चाहिँ सुर्खेतमा हो हजुरको होइन। यसको कुल लागत चाहिँ करिब 33 अर्ब 20 करोड रहेको थियो र यसको हालसम्म भन्नाले हजुरको यो आर्थिक वर्ष 82-83 को अन्तिम असारसम्मको खर्च चाहिँ नै 19 अर्ब 30 करोड रहेको छ। यसरी हेर्दा समग्र भेरी बबई आयोजनाको वित्तीय प्रगति चाहिँ 58.65% र भौतिक प्रगति चाहिँ करिब करिब 66.4% रहेको छ। र यो भेरी बबईले चाहिँ नि अहिले जुन बबई सिँचाइ आयोजनाले कमान्ड गरिरहेको क्षेत्रमा नै यसले पानी सप्लिमेन्ट गर्ने हो। यसरी हेर्दाखेरि चाहिँ बबईको कमान्ड एरिया 51,000 हेक्टर छ। त्यसैलाई नै यो भेरी बबईले चाहिँ नि पानी चाहिँ नि यसलाई सुधार गरेर अथवा पानी थपेर बबई सिँचाइ आयोजनाको कमान्ड एरियालाई चाहिँ यसले अगाडि बढाउने हो। यो आयोजना केही ढिलो भएको छ। यसमा पनि केही चाहिँ नि कन्ट्र्याक्टरहरूले चाहिँ नि समयमा काम नसकाएर नै हो। यसमा चाहिँ समस्या भनेको केही चाहिँ नि कन्ट्र्याक्ट म्यानेजमेन्टको इस्यु छ र अहिले चाहिँ आएर तत्कालको अवस्थामा माननीय मन्त्रीज्यूले मन्त्रालय चाहिँ को जिम्मेवारी वहन गरिसकेपछि र उहाँको चाहिँ सम्बन्धित साइटमै फिल्ड भिजिट भइसकेपछि यसमा चाहिँ केही चाहिँ निर्माण व्यवसायीको चाहिँ स्पिड बढेको छ र त्यो स्पिडलाई अझ बढाउँदै यसलाई चाहिँ आगामी 2 वर्षभित्र भेरी बबईलाई सम्पन्न गर्ने चाहिँ मन्त्रालय र विभाग त्यस्तै सम्बन्धित आयोजनाको लक्ष्य छ। त्यही लक्ष्य अनुसारको चाहिँ कार्ययोजनासहित आज प्रस्तुतिकरण भएको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण योजना सिक्टा सिँचाइ आयोजना, यो नेपालगञ्जमा रहेको छ। यो सिक्टा सिँचाइ आयोजनाले करिब 42,700 हेक्टरमा चाहिँ यसले सिँचाइ सेवा पुर्याउने यसको उद्देश्य हो। र यो चाहिँ नि केही हदसम्म चाहिँ यो कार्यान्वयनमा गइसकेको छ, यसले सिँचाइ सुविधा पुर्याउन सुरु गरिसकेको छ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ करिब करिब 25,000 हेक्टरसम्म चाहिँ सिक्टा सिँचाइबाट त्यहाँ कृषकहरूले चाहिँ नि सिँचाइ सुविधा प्राप्त गरिसकेका छन्। र समग्रमा यो सिक्टा सिँचाइ आयोजनाको कुल लागत चाहिँ करिब करिब 53 अर्ब रुपियाँ रहेको छ र हालसम्म करिब 23 अर्ब खर्च भएको छ। यसरी हेर्दाखेरि चाहिँ वित्तीय प्रगति करिब 44% र भौतिक प्रगति 51% रहेको छ। र यो सिक्टा सिँचाइ आयोजना चाहिँ आगामी 5 वर्षभित्र अथवा चाहिँ आर्थिक वर्ष 89-90 भित्र सम्पन्न गर्ने गरी चाहिँ सम्बन्धित आयोजना त्यस्तै गरी विभाग र हामी मन्त्रालयले यसलाई काम गरिरहेका छौँ। र यसमा चाहिँ हजुरहरूलाई अलिकति पहिल्यैदेखिको विषय हो, यसको अलिकति टेक्निकल समस्या छ। त्यो समस्या भनेको चाहिँ त्यहाँको चाहिँ यो घुलनशील माटो भन्छौँ हामी, डिस्पर्सिभ सोइल। यो चाहिँ नेपालमा एकदमै पहिलोचोटि, नेपालमा मात्र होइन, हामी चाहिँ यत्रो चाहिँ 9-10 वर्ष इन्जिनियरिङ पढ्दा समेत यो विषय हामीले नपढेको विषय, त्यसकारण यो नयाँ इस्यु उठान भएको छ। र यो इस्युमा चाहिँ नि केही चाहिँ टेक्निकल स्टडी गरेर केही सल्युसन पनि आएको छन् र आगामी दिनमा पनि हामीले यो डिस्पर्सिभ सोइललाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने हिसाबले एउटा सानो स्टडी गराएर यसरी यसलाई आगामी 5 वर्षभित्र हामी यसलाई सम्पन्न गराउँदैछौँ। र अर्को महत्त्वपूर्ण योजना रानी जमरा कुलरे सिँचाइ आयोजना छन्। यो चाहिँ कैलालीमा रहेको छन्। यसबाट करिब हामीले 38,300 हेक्टरमा सिँचाइ गराउने हो। त्यो 38,300 हेक्टरमा पुरानै सिस्टम हाम्रो 14,300को रानी जमरा कुलरिया, त्यसपछि हामी लम्की एक्सटेन्सन भनेर 6,000 हेक्टर र पथरैया भनेर चाहिँ 18,000 हेक्टर गरेर टोटलमा हामी 38,300 हेक्टरमा यसले सिँचाइ सुविधा पुर्याउने हो। र हालसम्म चाहिँ 13,200 हेक्टरमा यसले सिँचाइ सुविधा पुर्याइरहेका छन्, भनेको यो पार्सियली फङ्सनमा छन्। र यसमा चाहिँ यो आयोजनाबाट 4.7 मेगावाटको विद्युत उत्पादन पनि भइरहेको छ। र आयोजनाको कुल लागत चाहिँ करिब करिब चाहिँ 30 अर्बको हो। 30 अर्बमा अहिलेसम्म हामीले 22 अर्ब खर्च भइसकेको छ। त्यसरी हेर्दाखेरि चाहिँ यसको वित्तीय प्रगति करिब 73% र भौतिक प्रगति 75% रहेको छ। यो रानी जमरा सिँचाइ आयोजना हामीले आर्थिक वर्ष 66-67बाट सुरुवात गरेको र यसलाई चाहिँ हामी आगामी 5 वर्षभित्र सक्दैछौँ। यो आयोजना अलिकति 5 वर्ष लाग्नुको चाहिँ हामीले भर्खरै मात्र वर्ल्ड ब्याङ्कसँग यो आयोजनाको एउटा चाहिँ 137 मिलियन डलरको फेरि थप एउटा सम्झौता भएको छ। त्यसले चाहिँ त्यो कमान्ड एरिया डेभलपै गर्ने हो पथरैया र लम्कीको। त्यसरी गर्दा चाहिँ त्यो वर्ल्ड ब्याङ्कको समयावधि 5 वर्ष गर्दाखेरि चाहिँ यो सम्पूर्ण त्यो ठ्याक्कै 5 वर्षमा मिल्न पनि जान्छ र हामीले चाहिँ 5 वर्षमा यो आयोजना सम्पन्न गर्छौँ। र रानी जमराको चाहिँ करिब 38,000 हेक्टर कैलालीको जमिन चाहिँ सिँचाइ सुविधा पुरा हुन्छ। र यसमा अलिकति समस्या भनेको चाहिँ अहिले कैलालीतिरको हजुरको हामीलाई यो ऐलानी जग्गा प्राप्तिमा एकदम समस्या भएको छ। त्यसमा चाहिँ हामी भनौँ न सरकारकै पनि एउटा निर्दिष्ट चाहिँ केही कानुनी प्रावधान नभएकोले त्यसलाई चाहिँ पहिला पहिला के प्र्याक्टिस थियो त्यही अनुसार गर्दाखेरि अलिकति समस्या भएको छ। समस्या भनेको चाहिँ जग्गा ऐलानी भोग चलन भएको छ, त्यसको चाहिँ मुआब्जा अथवा क्षतिपूर्ति जे निर्धारण भयो त्यो चाहिँ नि त्यहाँ सम्बन्धित स्थानीयलाई चित्त बुझ्दो भएको छैन, उहाँहरूले चित्त बुझाउनुहुन्न। हाम्रो एउटा सरकारी संयन्त्रको एउटा हुन्छ, उहाँहरूको माग अर्कै हुन्छ, त्यो चाहिँ एकदमै समस्या भएको छ र त्यसले गर्दाखेरि हामीलाई जग्गा प्राप्तिमा अलिकति समस्या भएको छ। मुख्य समस्या भनेको रानी जमराको यही नै रहेको छ। र अलिकति चाहिँ यो कन्स्ट्रक्सन मेटेरियलको पनि त्यहाँ प्रब्लम, आर्थिक वर्षको 4 महिना चाहिँ त्यहाँबाट नदीबाट हामीले कुनै पनि निर्माण सामग्री झिक्न नपाउने भएकोले त्यहाँ अलिकति त्यसले पनि हाम्रो निर्माण कार्य तालिकालाई प्रभाव पार्ने गरेको छ। अर्को 5औँ नम्बरको हाम्रो राष्ट्रिय गौरवको आयोजना चाहिँ बबई सिँचाइ आयोजना रहेको छ। यो बबई सिँचाइ आयोजना चाहिँ हामी लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेका छौँ। यो आयोजनालाई चाहिँ माननीय मन्त्रीज्यूको त्यो 32 बुँदे मार्गदर्शनमा पनि 2 वर्षभित्र सकाउने भन्ने नै छ। र यो आयोजना चाहिँ करिब करिब हामीले चाहिँ 28,800 हेक्टर यसबाट चाहिँ सिँचाइ पुर्याउनु पर्ने, 36,000 हेक्टर सिँचाइ सुविधा पुर्याउनु पर्नेमा 28,800 हेक्टरमा सिँचाइ सुविधा पुगिसकेको छ अहिलेसम्ममा। भनेपछि थप करिब करिब चाहिँ 8,000 हेक्टरमा मात्रै बाँकी हो।
र त्यो 8,000 हेक्टरमा पनि हामीले 2 वर्षभित्र चाहिँ यसको सम्पूर्ण डेभलपमेन्ट एक्टिभिटी अथवा ठेक्का निकाल्नु पऱ्यो निकालेर सम्पन्न गर्छौँ। र टोटल लागतको कुरा गर्ने हो भने बबई सिँचाइ आयोजनाको टोटल हाम्रो लागत चाहिँ करिब 26 अर्ब 69 करोड र त्यसमा अहिलेसम्मको खर्च भनेको 18 अर्ब 21 करोड रहेको छ। र यसरी हेर्दा वित्तीय प्रगति 68.23% र भौतिक प्रगति चाहिँ नै 81.97% रहेको छ। र यो आयोजना अलि धेरै अगाडिदेखि सुरु भएको, करिब आर्थिक वर्ष 2045-46बाट सुरु भएको र यसलाई आगामी 2 वर्षभित्र भन्नाले आर्थिक वर्ष 85-86मा चाहिँ यसलाई सम्पन्न गर्ने गरी यसको कार्ययोजना तयार भएको छ। र त्यो अनुसार चाहिँ नि हामीले यसलाई बजेट पनि त्यही अनुसार एलोकेट गर्ने भनेर आगामी 2 वर्षको पनि त्यही अनुसारको प्लानिङ भएको छ।
3 वर्ष हुन्छ।
र 2 वर्ष
83 84, 84 85 85।
85-86, अब अहिले 84-85 भयो नि त, अहिले 83-84 भयो, 84-85 र 85-86, 85-86मा सम्पन्न गर्ने भनेर हामीले तिनवटा ड्राई इयर ड्राई सिजन भनेको छौँ यसमा
होइन, 83 84। 3 वर्ष। ए।
है, तिनवटा ड्राई सिजन भनेर हजुरहरूले बुझ्नु होला। र यसमा अहिलेसम्म हामीलाई बबईमा त्यस्तो धेरै अरू समस्या होइन, हाम्रै भित्री समस्या भनेको केही चाहिँ नि ठेक्का व्यवस्थापन समस्या छन्, त्यहाँ पुराना ठेक्काहरू केही रुग्ण ठेक्काहरू छन्। कस्तो छ भने हजुरको सङ्ख्या चाहिँ धेरै छ तर एमाउन्ट धेरै छैन फेरि है। त्यो पनि अहिले यहाँ हामी यहाँ विशेष छलफल भएको छ। ती ठेक्काहरूलाई चाहिँ नि कुनैलाई अब कसरी हुन्छ, टर्मिनेट गरेर हुन्छ कि हाम्रो कानुन अनुसार चाहिँ त्यसलाई म्याथअप गरेर हुन्छ, किनभने अहिलेको कानुनले 50% प्रोग्रेस भएको छ भने त्यसलाई चाहिँ केही म्याथअपको स्पेस दिएको छ, त्यही अनुसार त्यो ठेक्का व्यवस्थापन अगाडि बढ्छ। र यसको अर्को एउटा थोरै समस्या भनेको चाहिँ नि त्यसको चाहिँ हेडवर्क साइडमा इलेक्ट्रिफिकेसनको समस्या छ। त्यसलाई पनि अहिले चाहिँ त्यहाँ मन्त्रीज्यूको सचिवालयबाट पनि त्यहाँ टिममा भिजिट भएर अब ऊर्जा पनि हाम्रै भएकोले विद्युत प्राधिकरणसँग समन्वय गरेर त्यो इलेक्ट्रिफिकेसनको काम चाहिँ चाँडोभन्दा चाँडो टुङ्गाउने गरी अगाडि बढाएको छ। र त्यहाँ केही कामहरू पनि इलेक्ट्रिफिकेसन भनौँ हेडवर्क्स इलेक्ट्रिफिकेसनको अगाडि बढिसकेको छ। र यहाँ थोरै समस्या भनेको चाहिँ यो बर्दिया नेसनल पार्कसँग समन्वय गरिराख्नुपर्ने, कुनै पनि अब आर्थिक वर्षको कामको चाहिँ सुरुवात गर्न उहाँहरूबाट चाहिँ नि अनुमति लिइराख्नुपर्ने, यसले गर्दा चाहिँ अलिकति समन्वयको समस्या छ। र त्यसलाई पनि हामीले अब दुईवटा सरकारी कार्यालय नै हो, समन्वय गर्दै अगाडि बढ्ने हिसाबले यसलाई चाहिँ आर्थिक वर्ष 85-86सम्म सम्पन्न गर्ने नै लक्ष्य निर्धारण भएको छ। र अर्को हाम्रो राष्ट्रिय गौरवको आयोजना महाकाली सिँचाइ आयोजना भन्ने रहेको छ। महाकाली सिँचाइ आयोजना हजुरलाई थाहा छ, यो हाम्रो चाहिँ एकदमै पश्चिमी बोर्डरमा कञ्चनपुर जिल्लामा यसको चाहिँ कुल लागत अनुमान करिब करिब 37 अर्ब रहेको छ। हालसम्मको खर्च 10 अर्ब 74 करोड रहेको छ। यसरी हेर्दाखेरि यो आयोजनाको वित्तीय प्रगति 30.68% र भौतिक प्रगति 31 दशमलव रहेको छ। र यो आयोजना सम्पन्न गर्ने लक्ष्य चाहिँ यसको चाहिँ हामीले 5 वर्षसम्म अलिकति सकिँदैन कि भनेर यो 91-92सम्म हामीले यसको लक्ष्य निर्धारण गरेका छौँ। अरू सबै राष्ट्रिय गौरव 5वटा हामी 5 वर्षभित्र सम्पन्न गर्छौँ र महाकालीलाई चाहिँ नै आर्थिक वर्ष 91-92 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। र यसको चाहिँ महाकाली सिँचाइ आयोजनाले करिब 33,500 हेक्टर सिँचाइ गराउने हाम्रो लक्ष्य रहेकोमा अहिले चाहिँ करिब करिब 5,155 हेक्टरमा मात्रै सिँचाइ सुविधा पुगिरहेको छ। र यसको महाकाली सिँचाइको पनि सबैभन्दा हामीलाई प्रमुख समस्या रहेको चाहिँ नै जग्गा प्राप्ति नै रहेको छ। जग्गा प्राप्ति र केही चाहिँ अर्को हाम्रो महाकाली सन्धिसँग जोडिएको विषय छ। हामीलाई चाहिँ नि इन्डियाबाट प्राप्त हुनुपर्ने पानी कहिले प्राप्त हुने भन्ने कुरा अलिक अनसर्टेन्टी छ। त्यो दुईवटा विषय चाहिँ नि सल्भ भयो भने यो महाकाली सिँचाइ आयोजना पनि अगाडि बढ्छ। अब यसरी हेर्दाखेरि हजुरहरूलाई हामीले यो नेपालका सिँचाइ आयोजना, यो राष्ट्रिय गौरव मात्र होइन, अरू आयोजनाहरू पनि विभिन्न कुनै चाहिँ 30 वर्ष अगाडि सुरु भएको छन्, कुनै 40 वर्ष अगाडि सुरु भएको छन्, यो कहिल्यै सम्पन्न हुँदैन कि भन्ने म्यासेज चाहिँ बाहिर गएको छ। यसमा चाहिँ नि मन्त्रालयको धारणा के हो भने केही ढिलो हुनु स्वाभाविकै हो, किनभने यो धेरै विषय जगडिएको हुन्छन्। हामीलाई चाहिँ अब निर्माण व्यवसायीहरूले जति चाँडो काम गरिदियो उति नै हाम्रो आयोजना चाँडै सम्पन्न हुने हो। त्यसमा केही विषय चाहिँ उहाँहरूको ढिलासुस्तीले भएको छ र धेरै आयोजनाहरूको चाहिँ हामी एउटा सानो स्कोपबाट आयोजना सुरुवात गर्छौँ र ती स्कोप बढ्दै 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 गएको छ हजुरको। त्यो भएर यो आयोजना चाहिँ सम्पन्न गर्नको लागि चाहिँ एक टाइम लागेको मेन विषय चाहिँ त्यही हो। सुरुमा हामी चाहिँ 12,000 हेक्टरबाट सुरु गर्छौँ अनि पछि त्यसलाई 35,000 हेक्टर बनाउँछौँ। जस्तै अहिले हजुरको रानी जमराई भनौँ न, रानी जमरा सुरुमा हामीले 14,000 समथिङ हेक्टरबाट सुरु गरेको, अहिले त्यसको चाहिँ 38,000 हेक्टर भएको छ। सम्पूर्ण अहिलेसम्मको हाम्रो 6वटा राष्ट्रिय गौरवको आयोजनाहरूको स्कोप केही बढेकोले गर्दाखेरि यो चाहिँ नि त्यतिखेर टार्गेट गरेको आर्थिक वर्षमा अथवा चाहिँ समयावधिमा सम्पन्न गर्न नसकेको हो।
र अबको हिसाबमा चाहिँ हामी एक लेभलको काम चाहिँ नि माननीय मन्त्रीज्यूको निर्देशन अनुसार आगामी 5 वर्षभित्र महाकाली बाहेक 5 वर्षभित्र सम्पन्न गर्ने, बबई र भेरी बबईको चाहिँ 2 वर्षभित्र सम्पन्न गर्ने गरी कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजना अनुसार चाहिँ सम्बन्धित सिँचाइ विभाग त्यस्तै गरी आयोजना प्रमुखहरूले कमिट गर्नुभएको छ। त्यही अनुसार मन्त्रालयले सहजीकरण गर्नुपर्ने विषय र बजेट विनियोजनमा ध्यान दिनुपर्ने विषयहरूमा मन्त्रालयको महाशाखा अन्तर्गत यसले ध्यान दिनेछ र यसलाई चाहिँ समग्रमा चाहिँ यो राष्ट्रिय गौरवको आयोजना भएकोले यी आयोजनाहरूलाई चाहिँ नि अर्थ मन्त्रालय लगायत नेपाल सरकारले समन्वय गरेर अगाडि बढ्ने चाहिँ समग्रमा आजको बैठकको निर्णय भएको छ। धन्यवाद।
त्यो लागत थियो नि अहिले, त्यो चाहिँ संशोधित हो कि पहिलाकै हो?
संशोधित अहिलेको भ्यालिड लागत त्यही हो।
अहिले संशोधित भयो।
त्यो सुरुमा जतिखेर चाहिँ प्रोजेक्ट डिजाइन भएको थियो त्यतिखेरको लागत एकदम कम छ। यो चाहिँ नि स्कोप बढ्दै गयो, समय बढ्दै गयो, लागत बढ्दै